गर्नुहुन्छ, कसरी जोख्नुहुन्छ? जस्तै हेर्न सक्नुहुन्छ, यो 15.5 लेखेको छ नि, यो हेर्नुहोस् है, 15.5, यो 15.5, यो चार ठाउँमा लेखेको हुन्छ। त्यो लेखेकोले चाहिँ खाली भाँडाको तौल हो, फलामको सिलिन्डरको भन्ने कुरो बुझ्नु पर्यो। बुझ्नुभयो नि? यो कुरा ध्यान दिनु होला। त्यसो भए यो भित्र भरिने ग्यास कति हुन्छ त भन्दा यो फलामको भाँडो अलिकति तलमाथि हुन सक्ला, तर जति लेख्यो त्यति हो। तर ग्यासको चाहिँ तलमाथि हुँदैन, अल नेपालभरि इक्वल हुन्छ। त्यो भनेको 14 किलो 200 ग्राम हुन्छ। अब 14 किलो 200 ग्रामलाई अलग ल्याएर जोख्न सकिँदैन, खतरा चिज हो त्यो। अब त्यसलाई यो भित्रै भरिँदा जोख्दाखेरि 14 किलो 200 ग्राममा 15 किलो 500 ग्राम एड गर्नुहोस्, 29 किलो 700 ग्राम ठ्याक्क मिति हेर्नु भएन भने, बुझ्नुभयो? कुनै पनि चिज अजम्बरी छैन यो धरतीमा, एक दिन अन्त्य हुन्छ। अब हेर्न सक्नुहुन्छ, एउटा दुईवटा तिनवटा पत्ताको भित्रपट्टि म यसो घुमाइदिन्छु, कसले के देख्नुहुन्छ यसो बताइदिनुहोस् त ल। सर्लक्क के देख्नुभएको छ, कसको आँखा तिखो छ हेर्नुहोस् त। पहिला यहाँ यो सबै रातो छ, पहिला कलर फरक छ हो, पहिला घरमा गएर कलर हेर्न पर्यो। कलर यसमा कालो छ, घरमा निलो होला, पहेँलो होला, हरियो होला, तर रातोभन्दा एउटा कलर फरक हुन्छ। त्यो कलर किन फरक सक्नुहुन्छ? A29 भनेर लेखेको देख्नुभयो, यो इङ्ग्लिस डेटबाट हुन्छ। अहिले 2024 चले, यहाँ 29 लेख्ने बित्तिकै आउने 29सम्म भन्ने कुरो बुझ्नु पर्यो। अब बुझ्नुभयो? यो अङ्कले साल जनाउँछ। यहाँ 29 छ, 29, 28 लेख्यो 28, 25 लेख्यो 25। यदि 24 लेखेको भए 24 भनेर बुझ्न सकिन्छ। जति लेख्यो त्यो चाहिँ त्यो सालसम्म चलाउनु हुँदो रहेछ भन्ने कुरो बुझाउँछ। बुझ्नुभयो? अब घरमा 22को 23को प्रयोग गर्नु भएन, त्यो सकियो। अब 24को करिब करिब हुन्छ। अब 24को करिब करिब भएपछि फेरि महिना हुँदैन है, महिना फेरि महिनालाई पनि ध्यान दिनु पऱ्यो नि त। अब हो माथिको ABCD भन्ने अल्फाबेट हुन्छ, त्यो अल्फाबेटले मन्थलाई इन्डिकेट गर्छ। अब कसरी यो कुरा बुझ्नु पऱ्यो नि त होइन? First quarter, second quarter, third quarter, fourth क्वार्टरमा divide गरेको छ ABCDमा। अब first quarter January, February, March, त्यो सालको 3 महिना प्रयोग गर्नुहुन्छ भनेर भन्यो भने यसको माथि ए लेखेको हुन्छ। यो 29को फर्स्ट क्वार्टरमा यो सिलिन्डर एक्सपायर हुन्छ जनवरी, फेब्रुअरी, मार्चमा छ, किन ए छ। अनि बी भनेको second quarter, January, February, March, April, May, June, 6 महिनै हुन्छ, जसलाई तपाईँको बी भनेर आएको हुन्छ। अनि second quarter July, August, September, C भनेर आएको हुन्छ, जसलाई थर्ड क्वार्टर। अनि अक्टोबर, नोभेम्बर, डिसेम्बर 12 महिना हुन्छ, डी भनेर आएको हुन्छ, त्यो सालको 12 महिना फोर क्वार्टर भनेर बुझ्नु। अब तपाईँको घरमा यहाँ 24 त लेखेको देख्नु पाउनुभयो, तर ए भयो भने चाहिँ भएन है। 24 त भयो ठिक छ, तर ए भएन। किन भएन भन्दाखेरि जनवरी, फेब्रुअरी, मार्च सकियो 24को, अप्रिल, मे, जुन बी लेखे पनि भएन, तर सी हुन्छ, डी हुन्छ। यसरी हामीले हाम्रो सिलिन्डरको अवस्था कस्तो छ भन्ने कुरो निहाल्न सकिन्छ है। अब हजुरलाई प्रश्न जागेन एउटा, सर यो त आफै डेट हानेर नै पठाउँछ नि त भन्नुहुन्छ क्या मलाई। पठाउँछ त, पठाउन सक्छ। अब त्यसको लागि कसरी थाहा पाउने त, यो ठिक हो कि होइन भन्ने कुरा भन्नु सोध्नुहुन्छ। यदि त्यो हेर्नै पर्यो तपाईँलाई समय छ भने यसको पछाडिपट्टि हेर्न सक्नुहुन्छ, जो प्रिन्टेड हुन्छ। यसलाई नबुझिने बनाउन पाइँदैन, घोटेको हुनु हुँदैन, प्रष्ट लेखेको हुनुपर्छ। तर यो सिलिन्डर डाउटफुल लाग्छ कि मलाई चाहिँ, त्यति राम्रो बुझिँदैन। यदि यो तपाईँको हेर्न सक्नुहुन्छ, यो तपाईँको 29 यहाँ राख्यो भने यो 19मा बनेको हुनुपर्छ, तर बुझिँदैन। अनि यहाँ पनि लेखेको छैन, सायद एक्सपायर भइसकेर पनि यसलाई बजारमा नचाहिरहेको जस्तो देखिन्छ। किनकि पहिलो लट सिलिन्डरको 10 वर्ष हुन्छ, दोस्रो लट सिलिन्डरको 5 वर्ष हुन्छ, तेस्रो लट सिलिन्डरको 3 वर्ष हुन्छ। मतलब 18 वर्षपछि डिस्पोज गर्नुपर्ने हुन्छ सिलिन्डरलाई। कति गर्छ कति गर्दैन, गरे अर्को ल्याउनु पर्ने खर्चिलो छ नि त। त्यस कारणले हचुवाभरमा आफै थपेर पठाएको सिलिन्डर पनि प्रशस्त छन्। त्यो सिलिन्डर तपाईँको मेरो घरमा पऱ्यो भने खतरा बढ्छ, त्यस कारणले ध्यान दिनु होला। बुझ्नुभयो? यसलाई एक्सपायर भइसकेपछि खिच्नुपर्छ घरहरूबाट। यसलाई hydraulic test, hydrostatic test, dip test गर्नुपर्छ। प्रविधि हावा पानीबाट चेक जाँच भएपछि त्यो भाँडोले धान्छ कि धान्दैन फेरि बजारमा अर्कोचोटि रिफिल गरेर पठाउँदा भन्ने कुरा रहन्छ। धान्दैन भने त्यसलाई नष्ट गर्नुपर्छ, धान्छ भने 10 वर्ष होइन घटाएर 5 वर्ष, फेरि घटाएर 3 वर्ष बजारमा रिफिल गरेर पठाउनुपर्छ। नियम त्यो छ, वास्तविक नियम। तर त्यस्ता कतिले गर्छन् कतिले गर्दैनन्। हामी आफै सचेत हुने हो, हेर्नुहोस्, अरूलाई दोष दिने होइन है यो कुरा। अब हेर्न आउँछ यहाँहरूलाई, आउँछ है। अब अन्तिमतिरमा आएको छु। अर्को यहाँ लेखेको हुन्छ, ध्यान दिनुभएको छ, के लेखेको हुन्छ भने चेक सिल अन डेलिभरी।
डेलिभरी लिँदा सिल जाँची लिनु होला। अनि भन्न खोजेको के हो भने एकैचोटि भित्र नछिराउनु होला भन्न खोजेको के। हामीलाई त डेलिभरी दिने बित्तिकै हतार हतार हुन्छ, चुलो बलेको ठाउँमा आयल निगमले यो क्याप झुन्डाएर पठाएको छ, यसको नाम पनि थाहा छैन, काम पनि थाहा छैन, हतार हतार गरेर खोल्न जान्छ। त्यसो गर्दाखेरि यो भाग्य दुर्भाग्यमा हुनसक्छ है फेरि, बुझ्नुभयो नि। अब त्यसो गर्दाखेरि के हुन्छ भने त्यसो गर्नु भएन, सबभन्दा पहिला सिल जाँच्न पर्यो। जस्तै कापी जाँच्नुहुन्छ नि हजुरहरूले, त्यसरी सिल जाँच्नु होला। बाहिर, भित्र होइन, भान्साभित्र होइन, खुल्ला ठाउँमा बाहिर लोड आउनु पऱ्यो, what what फाल्दाखेरि कति चोटपटक लागेको सिलिन्डरहरू, थोत्रो मोत्रो सिलिन्डरहरू आउँछ। अनि यो भल्भ पनि हल्लेको हुनसक्छ। अनि यहाँबाट ग्यास लिक नहोस् भनेर सेलो टेपले यसरी बाँधेर पठाएको हुन्छ। यहाँ देख्नुहुन्छ नि, यहाँ तिमी यहाँ साइड साइडमा धाराको टुटीमा हामी लगाउँछौँ नि त्यस्तै। जब त्यो सेलो टेप त हो, जब यो भल्भ त हो नि, होइन भन्नु न, ड्याङ्ग फाल्ने क्रममा कहीँ लाग्यो भने हल्का लिक हुनसक्छ। त्यस कारणले त्यस्तो डाउटफुल सिलिन्डरमा त्यो डाउटलाई आउट गर्नको लागि तपाईँले चेक गर्नुपर्ने हुन्छ बाहिर। केले चेक गर्ने भन्दा एक अन्जुली पानी, एक अन्जुली पानी लिनुहोस्, शङ्का लागेको सिलिन्डरको यहाँ माथि हालिदिनुहोस् यसरी साइड साइडमा। यदि ग्यास कतैबाट चुहेको छ भने बबल आउँछ, फोकाहरू फुर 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 फुर, सानो ठुलो। यदि त्यस्तो फोकाहरू आयो भने त्यो भल्भ खराबी छ, लिक छ, चुहेको छ भन्ने बुझ्नु पऱ्यो। जहाँबाट ल्याउनु त्यही पठाइहाल्नु पऱ्यो। आएन ठिक छ। कतिपयले भन्नुहुन्छ दुई थोपा त हो नि, दुई थोपा होइन, एक थोपा पनि आउनु हुँदैन है। This is LPG, बुझ्नुभयो नि, यो कुरा ध्यान दिनु होला। एक थोपा आउनु हुँदैन, अहिले एक थोपा नै आएन। एउटा कुरा यहाँको खतरा ठिक छ कि छैन भनेर जाँच्न सकियो। अर्को यहाँ हेर्न सक्नुहुन्छ, यो बेन्डिङ गरेको ठाउँ खतरा हुनसक्छ। बेन्डिङ गरेको ठाउँ खतरा भयो भने यो सिलिन्डरलाई पानीले पखालिदिनुहोस्, नुहाइदिनुहोस्। यदि काहीँ कतैबाट ग्यास चुहिएको छ भने पानीले तल माथि देखाइदिन्छ, देखियो भने त्यो सिलिन्डरलाई खतराको ट्याग लगाएर पठाइहाल्नुहोस् बाहिर। भित्र छिराउनु भनेको साँप छिराउनु है फेरि। अब साँप छिरिहाल्यो भने हुन्छ के त सर? कि त मार्न पर्यो, धार्मिक मान्छे नमारौँ भयो, जुक्ति बुद्धि लगाएर भगाउँ भन्ने हुन्छ। तर पालेर राख्न सकिन्न, नटोके पनि नडसे पनि भएर त्रासले जीवन नष्ट बनाइदिन्छ। यस्तै सानो त हो नि, मसिनो त हो नि, राखिहाल्छु भन्नुहुन्छ भने कुन बेला त्यो भए त्यो त्रासले नै फेरि सकिन्छ, विस्फोट हुन त अर्को पाटो हो। त्यस कारणले त्यस्तो देख्नुभयो भने भित्र छिराउनु भएन है एउटा। अब अर्को पाटो म यसको बताउँछु। एउटा सेफ्टी क्याप भन्ने कुरो यो हुन्छ। यो आयल निगमले लगाएर त पठाइदियो, झुन्ड्याएर पठाइदियो, तर यसको नाम के काम के बुझाइएन। तपाईँ हामीले होइन, धेरैले नेपालमा बुझेको छैन यसको बारेमा, यो किन पठायो, के को लागि पठायो, कुन बेला के काम गर्छ थाहा छैन। अब यो यसरी लगाएर पठाइदिएको छ है। अनि हामीलाई खोल्न आउँदैन, लगाउन आउँदैन। अनि खोल्ने तरिका कस्तो छ भने हामीलाई हतार छ नि त है, व्यस्त जीवन। अनि माथि गरेर मरि तान्छ खुल्दैन, तल गरेर तान्छ खुल्दैन, यता तान्छ खुल्दैन, यता तान्छ खुल्दैन। अफिस जान हतार भइसक्यो, ले भाइ हँसिया हतौडा, ले भाइ सिलौटाको बच्चो, ड्याम ड्याम हान्न फुट्ने गर्छ है म्याम, होइन? हेर्नुहोस् त, यसको दुरुपयोग, सदुपयोग गर्नुपर्ने चिज दुरुपयोग भएको छ हाम्रो अज्ञानता, बुझ्नुभयो नि, बेवास्ता। अब हेर्नु होला, अब यसको काम के हुन्छ भने ल हेर्नु होला, यसको काम जस्तै तपाईँको यो चुलो बलिरहेको ठाउँमा यो खोलिदिनु भयो, खोल्न प्रयास गर्नुभयो, जबरजस्ती गर्नुभयो तपाईँले चुलो बलिरहेको ठाउँमा भने, जबरजस्ती गर्ने क्रममा यो भित्र एउटा पिन हुन्छ, एक थोक गर्नुभयो तर भइदिन्छ अनेक थोक, यस्तो भइदिन्छ, बुझ्नुभयो नि। खोल्न खोजेको यो, तर निस्कियो अर्कै, त्यो स्वाट्टै त्यो पिन माथि आइदियो भने तपाईँको दमकलले पानी फाले जस्तो तपाईँको यहाँको आगो यहाँ टिप्छ, बुझ्नुभयो। अनि त्यसपछि के होला त्यहाँ सोच्नु त, त्यस्तो कहिले पनि हरकत गर्नु भएन, बुझ्नुभयो नि, त्यस्तो हुनसक्छ। त्यस कारणले गर्दा हामीले खोल्दाखेरि यो सेफ्टी क्याप बाहिर खोल्नु होला, भित्र होइन। यदि बाहिर खोल्दा सानो अथवा मसिनो ठुलो जस्तो सुकै ग्यास आयो भने किल्ला काठी डट पेन जे पाउनुहुन्छ त्यो लिनुहोस् छिटोभन्दा छिटो। यहाँ यसरी तपाईँले थिचिदिनु पर्ने हुन्छ, यसरी हेर्नु, एकचोटि थिच्नुहोस् ग्यास रोकिन्छ, रोकिएन फेरि अर्कोचोटि यसरी थिच्नुहोस्। यसरी थिच्दाखेरि तपाईँको के हुन्छ भने अत्याधिक चाप हुन्छ, त्यो चापले त्यो मोडिएको पिनलाई आफ्नो ठाउँमा ल्याएर राखिदिन्छ, ठ्याक्कै ग्यास लिक हुन्छ। तर कुरा सानो ठुलो होइन, थिच्नुपर्छ भने थाहा छैन नि त हामी, होइन? अनि भाग्छौँ हामी, अनि घटना हुने हो। अब थिच्दा पनि रोकिएन भने अब यसको काम आयो, यो छिटोभन्दा छिटो यहाँबाट निकाल्ने, यसको नाम इमर्जेन्सी सेफ्टी क्याप। यसले के गर्ने, यो यसले लक गरिदिने, यसरी यसरी लक गरिदिनु, अनि यसरी खतराको ट्याग लगाएर बाहिर राखिदिनु।
अब यो लक भइसकेपछि यता हेर्नुलाई सिलिन्डर नै माथि आउँछ, हेर्नुहोस् है, सिलिन्डर नै माथि आउँछ, तर त्यो क्याप आउनेवाला छैन, त्यति मजबुत हुन्छ। त्यसरी लक भएर लिकलाई यसले कन्ट्रोल गर्छ। अब खोल्ने कसरी भन्दा यसरी ल हेर्नु होला, खोल्ने कसरी भन्दा यो धागो छ, यो धागोलाई तान्नुहोस् यसरी कि आफूतिर तानिराख्ने, नछोड्ने, एउटा स्टिल बाहिर आउँछ अनि तानिराख्ने, एउटा हातले यहाँ लगाएर यसरी फ्लात्त निकाल्न सक्नुहुन्छ। सजिलो छ त बाबा, लगाउन पनि सजिलो छ, खोल्न पनि सजिलो छ, होइन? सजिलो छ नि। अब तोड्ने फोड्ने काट्ने नगर्नु, बुझ्नुभयो नि? घाटा हुन्छ घाटा, अहिले त पैसा तिर्नुपर्छ। एउटा त्यो सेन्टर पोइन्टकोबाट लिक भयो भने यसले म्यानेज गर्ने हो। अर्को खाली सिलिन्डर छ नि हाम्रो घरमा म्याडम, भर्याङतिर यत्र तत्र छरेर राखेको छौँ हामीले, हो। अर्को कहिले भोज भतेर भयो आधी सिलिन्डर पनि त्यत्तिकै खुल्ला छोडिन्छ, खुल्ला चाहिँ नछोड्नु होला है, बुझ्नुभयो नि? कहिले कहिले त्यो ग्यास भित्र जमेर बसेको हुन्छ, बाहिरी वातावरणले फेरि ग्यास निकालिदिने भन्दा खतरा पर्छ। बन्द होस् अथवा आधी होस् अथवा खाली होस्, बन्द गरेर राख्नु होला। एउटा अर्को हेर्न सक्नुहुन्छ, एउटा म देखाउँछु। अब यो अर्को काम पनि छ यसको, एउटा काम त्यो भयो, अर्को काम यो भित्री काम, भित्री लिकलाई म्यानेज गर्नको लागि आएको चिज हो है यो। यो भित्र एउटा यस्तो चिज एउटा निकाल्छु म, हेर्न सक्नुहुन्छ, कतिलाई थाहा छ कतिलाई थाहा छैन।
रबर एउटा रबर वासर हुन्छ।
अब हेर्नु होला है, म एउटा चिज निकाल्छु,
अस्ति एउटा मैले प्रब्लम भएर मलाई थाहा पाएँ।
ल हेर्नु, यो भित्र एउटा के निकालेँ मैले, यसको नाम के होला? यसको नाम वासर अथवा ओरिङ, वासर जे भन्दा पनि रबर भन्दा पनि हुन्छ। यो कानको रिङ जस्तो हुन्छ, त्यो भल्भको भित्रपट्टि हुन्छ। अब कतिपयलाई त नेपालमा रेगुलेटर जोड्न नै आउँदैन, ओल्लो गरे आइदिए जोड्दै, ओल्लो पल्लो गरे आइदिए खोल्दै भन्नेलाई त के थाहा बिचरा हुन्छ हुँदैन है। किन लगाउनु न डर लाग्छ अरे, कहिलेसम्म डराउने? हुन त मान्छे चाहिँ नपुगेको चेत्दैन क्या। त्यस कारणले दुर्घटनामा बाँचे ज्ञानी ध्यानलाई भन्दा जीवनको मूल्य महत्त्व भनेको परेर बाँचेकोलाई सोध्नु भन्छ कि है। त्यस कारणले यो वासर हुन्छ, यो भए पनि घटना हुनसक्छ, नभए पनि घटना हुनसक्छ। अब नभए त ग्यास आइहाल्यो, भए किनभने च्यातियो, काटियो, घोटियो, पुरानो भयो भने यसबाट ग्यास लिक हुन्छ, चुइन्छ है। ल जस्तै मानौ कहिले कहिले यो नभएको पनि त आउन सक्छ, प्राविधिक त्रुटि हुनसक्छ नि होइन, मान्छे काम गर्दै जाँदा। जस्तै हेर्न सक्नुहुन्छ, यसलाई यहाँ राखेँ है। अब हेरौँ एकछिन, आँखैले हेरौँ। अब यसलाई अन गर्दा के हुन्छ त? हेर्नु त कहाँ गयो, यहाँ सिस्टममा गएन, सबै ग्यास बाहिर आयो। भनेपछि यसको कति ठुलो भूमिका रहेछ त, बुझ्नुभयो? हो, यसले ठुलो भूमिका राख्छ है, सानो छ तर यसको काम ठुलो छ। त्यस कारणले हजुरले त्यो नबलाई अन गर्दाखेरि स्वा गरेर ठुलो सानो आवाज आयो अथवा गनाइराख्यो, तीखो गन्ध आइराख्यो भने यो फेर्नै पर्छ, तपाईँले तत्कालै फेर्नुपर्छ, भोलि पर्सि होइन। तर कतिपयले भोलि पर्सि निको पर्सि हो, त्यही भएर त घटना घट्छ नि। अब हेर्नु होला, यसलाई यस्तो भयो भने के गर्नु होला भने यस्तै किल्ला काटी लिनु है। अनि कहाँ पाइन्छ भन्नु होला, जहाँबाट ग्यास ल्याउनुहुन्छ त्यहाँ पाइन्छ, या त खाली सिलिन्डर हुन्छ नि सकिएको, राम्रो पिस तपाईँले निकाल्न सक्नुहुन्छ, तर धेरै ननिकाल्नु होला, घाटाहरूलाई हुन्छ। यस्तै किल्ला काँटीले निकाल्ने, घाउ चोटपटक नलागिकन। अनि यो रबर हो, यो सानो भइदिन्छ यसरी, हेर्नुहोस्, बुझ्नुभयो, यसरी सानो भइदिन्छ। अनि यसो हेर्नु होला त्यहाँ मुखमा, अनि लगाएर ट्याक्क अर्को पिस यसरी राखिदिनुहोस्। यसरी राखिसकेपछि यसलाई साइड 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 यसरी घोच्नु पर्ने हुन्छ। साइड साइडमा यसरी तपाईँले घोचेर त्यो आफ्नो ठाउँ मिलाउनु पर्ने हुन्छ, आफ्नो आफ्नो स्पेस लिन्छ, ठ्याक्कै त्यहाँ गएर बस्छ। बसिसकेपछि हजुरले अनि यो रेगुलेटर यसरी जोड्नु, अनि जोडेर एकछिन अन गर्नु, यसो हल्लाउनु। अब स स स आवाज आउँदैन, अब एकछिन त आउला, त्यो गनाउला चलाइरहेको बेलामा, तर लामो समयसम्म गनाउँदैन। गनाएन भने त्यो ठिक छ, आवाज आएन भने ठिक छ है, बुझ्नुभयो? यसरी वासरको खराबीले हुन सक्ने घटनालाई हामीले म्यानेज गर्न सक्छौँ। आज सानो मसिनो भन्ने कुरा नगरौँ है। आज तपाईँले गरेको बुद्धिमत्तापूर्वक निर्णयले भोलि हुन सक्ने जोखिमबाट बचाउँछ है। कुरा सानो भए पनि जीवनसँग जोडिएको कुरा छ, बुझ्नुभयो? त्यस कारणले यो कुरा ध्यान दिनु होला। अब म अन्तिममा म तपाईँलाई एउटा घरमा हुन सक्ने एउटा खतरा, घरमा हुन सक्ने एउटा आगलागीको बारेमा म तपाईँलाई एउटा डेमो गर्छु। अब के हुन्छ भने यो अफमा हुँदैन, धेरै जसोको अनै हुन्छ।
यस्तो शिक्षा पाएको छैन, मान्छे जागरण छैन। अब मान्छेले के बुझेको छ भने केही भएन भनेर बुझेको छ। जस्तै हेर्नु होला, अब यसलाई यसरी जोड्छौँ हामीले यहाँ है, यहाँ यसरी जोड्छौँ। यो केटाकेटी घरमा बुढाबुढी जो हुन्छन्, अब बुढाबुढीलाई अल्जाइमरको समस्याले गर्दाखेरि बन्द कता हो खुल्ला कता हो थाहा नहुन सक्छ। त्यस कारणले अलिकति तपाईँले केटाकेटी बुढाबुढीलाई चलाउनै पर्ने अवस्था आयो भने ज्ञान दिएर चलाउनु होला। यो मनमैजु भन्ने ठाउँ थियो, भाडामा बस्ने लिक गरिदियो बिचरा, घरबेटी दिदी निर्दोषको ज्यान गयो। अब दिपज्योति पढ्ने एउटा बालक जल्यो बिचरा, तर दोषी त्यो घरबेटी पनि होइन, दोषी त्यो बालक पनि होइन, दोषी त त्यो भाडामा थियो। भने अर्काले गल्ती गर्दा पनि अर्काको ज्यान जाँदो रहेछ नि, यो यस्तो हो। त्यस कारणले गर्दाखेरि भाडामा बस्ने होस् अथवा घर हुने होस्, जीवन एउटै हो। एक आपसमा सुरक्षा मैत्रीको बारेमा यो खतरा चिज हो भनेर तपाईँले छलफल काउन्सिलिङ गर्नुभयो भने तपाईँको हाम्रो घर परिवार जोगिन्छ है, त्यो कुरा ध्यान दिनु होला। अनि यस्तो पाइपमा लिक्विड जमेछ भने बलु नबलु बलु नबलु चुलो भएको हुन्छ, त्यस्तो बेलामा पाइपकोमा लिक्विड छ फेरिदिनुहोस्। अनि साइड साइडमा क्लिप हुन जरुरी छ, बुझ्नु। क्लिप भए पनि क्लिपले काटेको भए माइनर लिक मेजर परिणत नहोस् भनेर चेक जाँच गर्नु होला। बेला बखतमा सर्भिसिङ गर्नुपर्ने हुन्छ। सवारी साधनको जस्तै आफ्नो घरको चुलोको पनि सर्भिसिङ गर्न जरुरी छ। अब यो गर्दा गर्दै तपाईँले यो कुरालाई पालना गर्नुभयो भने तपाईँको हाम्रो घरमा कहिले पनि त्यस्तो घटना दुर्घटना हुँदैन। जस्तै चुलो बल्यो हेर्न सक्नुहुन्छ, कहिले कहिले यसरी बलिरहेको बेलामा यो रेगुलेटरको खराबीको कारणले हेर्नु होला, यहाँ यसरी चुलो भइदिन्छ है। चुलो बलिरहेको बेलामा कहिले कहिले भइदिन्छ के त भने यो पुरै यो साइड साइडमा ग्यास लिक हुन्छ। ग्यास लिक भएपछि तपाईँ के हुन्छ सर, र तपाईँ के हुन्छ यहाँ यसरी ठ्याक्कै ग्यास आइदिन्छ। त्यस्तो बेलामा हामीले छिटोभन्दा छिटो आफूले आफूलाई जोगाएर आफूले आफूलाई बचाएर यसरी छोपिदिनु पर्ने हुन्छ, बुझ्नुभयो? एकछिन है, यहाँ यसरी तपाईँले म्याडम कता जानुभयो हेर्नुहोस्। यस्तो बेलामा तपाईँ हाम्रो घरमा भयो भने यसरी तपाईँले बाल्टिनले छोप्नु पर्ने हुन्छ, तर प्लास्टिकको बाल्टिन पातलो भयो भने चप्किन्छ है, बुझ्नुभयो नि? अलि मोटो हुनु पर्यो। अब बाल्टिन पाउनु भएन, मन आत्तिन्छ, मन डराउँछ, त्यो बेलामा जे छ घरमा छिटोभन्दा छिटो जुटको बोरा होइन, ब्ल्याङ्केट जे छ छोप्नु पर्यो। फेरि तपाईँलाई अहिले लाग्न सक्छ यता छ यता हो आगो आएको छ, यसो बन्द म पनि गर्न सक्छु भन्ने लाग्छ, त्यसो हुँदैन। यो नभएको बेलामा त आगो बल्न सक्छ, त्यो बेला कहाँ आउँछ? माथि आउँछ। कसरी बन्द गर्नुहुन्छ? यो चारैतिर बल्छ, हात हाल्नुभयो भने यो हातै डढ्छ, मुखै डढ्छ, घाँटी डढ्छ, सकिँदैन। अब यसरी तपाईँले छोप्नु भएन भने अब कतिपयले के भन्छन्, म छोप्न सकिनँ, पानीले पानी, पानीले पानी, नानी बाबु भन्न पानी हाल्ने चलन छ। किनभने हाम्रो बुझाइ के छ, आगोलाई पानीले निभाउँछ होला, दाउरामा निभाउला, ठिक छ, हामी मानौला, तर यसमा के हुन्छ हेरौँ न। कतिपयले त्यस्तो पनि बुझ्नुभयो क्या। जस्तै हेर्नु होला, जस्तै यहाँ पानी छ, मैले यसलाई अन गरिदिएँ हेर्नु त, पानीको साइन्स यहाँलाई थाहा नै छ नि, H2O, oxygen छ है हो। जब तपाईँ के हुन्छ भने अक्सिजन यसमा मिल्ने बित्तिकै तपाईँको के हुन्छ, यो एलपिजीलाई एक्सपान्ड गर्न मद्दत गर्छ। त्यस कारणले ननिभ्नु, छोप्नु भनेको बाहिरको अक्सिजन नपस्नु, निभ्नु। अब छोप्न सक्नु भएन, भाग्नुभयो भन्यो भने के हुन्छ त? के होला? होइन सर, यसभित्र 14 किलो 200 ग्राम ग्यास हुन्छ। 14 किलो 200 ग्राम ग्यास जबसम्म सकिँदैन, दमकलले पानी फालेको देख्नुभयो नि, यसले आगो फाल्छ माथि, तपाईँको रन्किने दन्किने काम कन्टिन्यू भइरहेको छ, नसकिँदैछ। अब त्यो भयो भने के होला कल्पना गर्नुहोस्। यो चाहिँ यो रुकुम बागलुङ गेस्ट हाउस भन्ने ठाउँ छ मित्रनगरमा, सेम यही घटना भएको थियो सर। यो घटना हुँदाखेरि यसरी तपाईँको आगोको ज्वाला फाल्यो, माथिको पार्ट पुरै जल्यो, अनि मान्छे भागाभाग भयो। अनि केही मान्छेहरूले के बुझ्नुभयो भने सिलिन्डर पड्किहाल्छ भन्ने हुँदैन, छिटोभन्दा छिटो यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर बाहिर बसेर केहीले आइडियाहरू निकालेपछि लामो डन्डी बनाएर डन्डीले भित्र अन्त डर भयो नि त, डन्डीले घोत्ने क्रममा यो सिलिन्डर पल्टेर यता गयो, यो पार्ट जल्यो कि, फेरि यसो तान्ने क्रममा फेरि यो पार्ट पनि जल्यो। अब माथि दुई तला तिन तला माथि मान्छे छन् गेस्टहरू, अब मर्नुभन्दा बौलाउनु बेस, बरु हाम फाल्छु जलेर मर्नुभन्दा भन्दा हाम फाल्दाखेरि कतिको हात खुट्टा भाँचियो। अब यता निकाल्ने प्रयास पनि भइरहेछ, आगो निभेन, फैलिरहेछ, तर केही समयपछि तानी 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 सिलिन्डर बाहिर निकाले, सिलिन्डर पड्किन दिएनन्, छोपछाप पारेर निभाए, तर उता छोपछाप पारेर सिलिन्डर निभाए पनि यता आगो फैलिसक्यो, चारतिर आगो फैलिसक्यो त दमकल आयो, आगो निभायो, एम्बुलेन्स आयो, घाइते लिएर गयो कि, बुझ्नुभयो नि। तर घरमा त्यस्तो भयो भने सम्भव छैन। अब थुत्रे फाल्न अर्का घरमा थुत्रे फाल्ने कुरो भएन, जोडिएका घरहरू छन्, बस्ती छ बढी, गाउँघरतिर भयो बारी फालिदिन्छु भन्ने कुरा हुन्छ। यदि आल्मुनियम जिङ्क किटको तापक्रम धान्ने क्षमता कति होला अनि फलामको र ब्रासको कति होला? अब हेर्न सक्नुहुन्छ यो फलाम भनेको त्यत्तिकै राखेको छैन, यसमा विज्ञान छ, बुझ्नुभयो नि। सामान्य तापक्रममा पग्लिँदैन है। अनि यो ब्रास छ माथिपट्टि नोजुल पनि सामान्य तापक्रममा पग्लिँदैन, त्यो पनि विज्ञान छ राम्रो काम। अब त्यसको लामो वर्णन नगरौँ, टाइम छैन। तर यो शिक्षा दिनु मैले दिएँ, यो ठिक छ कि छैन, कस्तो लाग्यो यहाँलाई? ठिक छ, जरुरी छ हाम्रो समाजको लागि, समुदायको लागि ठिक छ है। अब अन्तिममा पाँचौँ, यो शिक्षा मैले हजुरलाई दिइरहँदाखेरि हजुरले 60% सुरक्षा पाउनुभयो, अब 40% अलिकति अपुरो रह्यो। त्यो अपुरो 40% शिक्षालाई केले पुरा गर्छ त भन्ने प्रश्न आयो क्या मलाई, बुझ्नुभयो? अब हेर्नुहोस् है सर, अब जस्तो अब यहाँ विज्ञान अभिशाप पनि हो, विज्ञान वरदान पनि हो सर। अब विज्ञानले समस्या पनि ल्याइदियो, समाधान पनि छ। आज हामी 100 वर्ष पछाडि छौँ, किन भन्दाखेरि उहाँ 100 वर्ष युज भएको सामान यहाँ आएपछि हाम्रो नयाँ हुन्छ, त्यसबाट पछाडि रहेछौँ भन्नु खोजेको। कुनै साइन्सले त्यस्तो इक्विपमेन्ट रेडी बनाएन होला, तपाईँले खोज्नुहोस्, रिसर्च गर्नुहोस्। हामी नेपाली उपभोक्तालाई त्यसको प्रयोगात्मक प्रशिक्षण कार्यक्रम गरिदिनुहोस्, तर लि भन्न नभन्नुहोस् भन्न मलाई यस्तै हजुरहरू माझबाट एउटा अनुरोध आएपछि मैले एउटा इक्विपमेन्ट ल्याएँ। What does it work, त्यसले के काम गर्छ त्यो हेर्न चाहनुहुन्छ भने जस्ट 5 मिनट तपाईँको समय लिएँ। यदि होइन ठिक छ शिक्षा मात्रै काफी छ भने म सक्दिनँ सर। हेरौँ सर, जस्ट 5 मिनट।
यो हेरौँ, म मात्रै बोलिरहेको भएन, हेरौँ भने हेरौँ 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 हेरौँ।
ओके।
कुरो त त्यस्तो छ।
अब एउटा चिज यहाँ छ हेर्नु, फेरि कथा त उस्तै रहेछ भन्न अन्यथा नलिनु होला है। कतिपयको त्यो सोच्ने तरिकामा पनि हाम्रो बुझ्ने तरिकाहरू हुन्छ। एउटा यस्तो साइन्सले यस्तो एउटा उपकरण बनाएको छ, हेर्नुहोस्, यो कतै कहीँ देख्नुभएको छ है?
प्रयोग।
देख्नुभएको छ होला अथवा देख्नु भएको छैन होला, यो कहीँ कतै पाउनुहुन्न। यदि पाउनु भयो भने मलाई भन्नु। अब पाउनु होला अर्कै, तर यस्तो मुख भएको, जहाँ सिलिन्डरको मुख माथि भएको अनि यतापट्टि ब्रास भएको, यो पाउनुहुन्न। पाउनु भएछ भने मलाई भन्नु होला। अब हेर्नु होला, यसको नाम ग्यास सेफ्टी डिभाइस हो, यो not a regulator, regulator होइन है, बुझ्नुभयो नि। यो अस्ट्रेलियन टेक्नोलोजी हो, अस्ट्रेलियाका वैज्ञानिकहरूले एकदम रिसर्च गरेर बनाएको एउटा उपकरण हो। यो ग्लोबल नम्बर 1 तपाईँको प्रडक्ट हो, बुझ्नुभयो नि। यसमा केही विशेषताहरू छ, त्यो विशेषता अहिले देखाउँछ, अहिले यहाँ देखिन्छ अहिले हेर्नु। त्यस कारणले यो रेगुलेटर होइन। तर बजारमा एउटा तपाईँको फ्लो कन्ट्रोल लो प्रेसरको रेगुलेटर पाउनुहुन्छ, पहेँलो हुन्छ, त्यसकोमा यस्तो मुख हुँदैन। त्यसमा यहाँ यहीँ बस्नुहोस् है हजुर। अब अन गरिदिनु, अन गरिदिनु, अन गरिदिनुहोस् म्याम, अन, यता आउनुहोस्। ग्यास आउँदैन, आयो आएको छैन, एकछिन यहीँ बस्नु। अब आयो के आएन त यहाँ हेरौँ नि, यहीँ हेर्नुहोस् नि।
हेलो हेलो, अलि उता, अलि उता, हेलो म्याम, अलि उता।
अब हजुरले प्रश्न बुझ्नु होला है, यसको अन अफमा चल्ने सिस्टम हुन्छ, अफमा बन्द अनमा चल्ने सिस्टम हुन्छ, सप्लाई गर्ने सिस्टम हुन्छ। तर यसमा जोड्दा पनि यसलाई अन गर्दाखेरि ग्यास आएको छैन, त्यसैले त डिभाइस भने नि। अब यसले के माग्छ भने फेरि तपाईँको घरमा त्यहाँ खोलेको रेगुलेटर माग्छ, पाइप त्यही लगाउनुहोस्, नयाँ किन्नु परेन, चाहे मिटर भएको होस्, रेगुलेटर चाहे नभएको होस्। अब त्यो माथि यो जोड्नुहोस्, जोड्नुहोस् त म्याम, यसलाई अफ गर्नु, यहाँ जोड्नु भयो, ल यहाँ जोड्नु भयो। अब यसलाई अन गरिदिनु भयो, ग्यास आएन, अन गरिदिनु त। ल अब यो डिभाइसले हजुरहरूलाई प्रश्न गर्छ, यो अन गर्दा त आउनु पर्ने, तर अन गर्दा नि ग्यास आएन, बनाउने त बनाइदियो कति दिमाग लगाएर, हामीलाई बाल्नको लागि त के को गाह्रो होला र? ल भनिदिनुहोस् त कसरी चुलो बल्ला, कसरी ग्यास सप्लाई होला यहाँ मध्ये कोही कसैले? ल गर्नु, ल भन्नुहोस् सर, भन्नुहोस् त, साइन्स पढाउने सरलाई अझ याद हुन्छ। ल ल भन्नुभयो उहाँले, ल जोडिदिएँ यहाँ, जो हेर्नु जोडेको छैन म्याम, ल चुलो बलेन, जोड्दा पनि भयो, खोलिदिएँ, खोल्यो बलेन। यही त हो टेक्नोलोजी।
त्यो अब यसो त्यही स्विच होला, घुमाउने सुमाउने तल यतापट्टिको घुमाउनु त, त्यो घुम्ने होला।
ल भनिदिनु सर।
त्यहाँ कलर होला, कुन कलरलाई कता पार्ने होला।
ल ल ल ल ल उहाँले घुमाउनु भएको छ है, यहाँ आएको छैन, फ्यान बन्द गरिदिनु, यहाँ हेर्नु होला, यता हेर्नु होला।
कपाललाई
हो ल ताली म्यामलाई, म्यामले सही आउँछ येलो जोनमा भनेको यसमा ग्यास फुल्छ भन्ने कुरा पनि तपाईँलाई इन्डिकेट गर्छ क्या।
घडीले समय देखाए जस्तै यसले ग्यासको लेभल देखाउँछ। एउटा फाइदा त्यो पनि त भयो नि प्रयोगकर्तालाई। अब पैसा कम कम भएकोलाई झन् सजिलो भयो क्या यो चाहिँ। हामीले स्कुटीको बाइकको त्यो फ्युल रिड गर्छ नि, त्यस्तै यसले ग्यासको लेभल रिड गर्छ है। एउटा फाइदा त्यो भयो। अर्को यसले दुर्घटना कसरी रोक्छ त? मेन त त्यहाँसम्म जोडिएको छ नि। अब पाइप फुत्कियो, चुँड्यो, काटियो, ल तानिदिनु त पाइप, तानिदिनु।
ए ए
त्यहाँ हेर्नुहोस् त, अटो अफ भयो, अटो अफ, अटो कट। त्यसैले यसको नाम ग्यास डक्टर भनेको, त्यसैले यसको नाम डिभाइस भनेको, बुझ्नुभयो? फुत्कियो, चुँड्यो, काटियो, बन्द भयो। अब हेर्नु होला, अब त्यहाँ थिचिदिनु त अघि घडीमा झ्याप्प झ्याप्प लाएर
अलि यता बस्नु न म्याम, म्याम म्याम म्याम
थिच्ने रहेछ।
यहाँ हेर्नु होला,
म्याम।
आज कपाल चाहिँ
यहाँ कुरो बुझ्नुभयो? अब यहाँ चाहिँ यहाँबाट ढकल्दै यहाँ सधैँ हामी अब यसले के भन्छ भने यहाँ धकल्दा ग्यास आयो, धकल्न छोडे ग्यास आएन। अब हामी घरमा के धकल छ, सिस्टमभन्दा बाहिरबाट खतरा हो भन्दा उसले ग्यास नपठाएको, तर रेगुलेटरले कुरा बुझ्दैन है। अब उहाँ र मैले जबरजस्ती गरेर पठायो, जबरजस्ती गर्न छोड्यो पठाएन। अब उसले के भने भने त्यहाँ लगेर जोडिदिनु अनि मात्रै ग्यास पठाउँछु, नै त पठाउँदिनँ भनेको। एमसिबीले के भन्छ, तार बनाउनु अनि मात्र तल झर्दिनँ, नभए झरेको झरेको गर्छु भने जस्तै हो क्या नि, बुझ्नुभयो नि? अब लगेर यहाँ राख्नु हो, अब लगेर ठिक ठाउँ भइसकेपछि अब त्यसलाई थिचिदिनु त, बल्ल चुलो बल्यो।
बसेर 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 बसेर
ल हेर्नुहोस्, बल्ल मान्यो उसले, अलि अलि पेस दिनु पऱ्यो।
फेरि मानेन त,
अब तपाईँलाई लाग्न सक्छ यताबाट फुत्किँदा बन्द भयो, यताबाट फुत्किँदा बन्द हुँदैन कि भन्ने लाग्न सक्छ। अब यो प्रडक्टप्रति मलाई यति विश्वास छ, मेरो मुखै अगाडि आएर म फुत्काइदिन्छु, तर रेगुलेटर म सक्दिनँ है, किन मलाई पनि त मेरो ज्यानको माया छ, तर यो प्रविधिप्रति मलाई विश्वास छ। जस्तै हेर्नु होला, यताबाट फुत्क्यो, जताबाट फुत्क्योस्, यताबाट फुत्काइदिएँ मैले, यहाँबाट फुत्क्यो भने पनि आएन नि त, उसले बन्द गरिदियो। जताबाट फुत्कियो, चुड्यो, काटियो, बन्द गर्यो। अब यसमा ग्यास आएको छैन, हेर्नु होला। अब यहाँ गएर चाहिँ थिचेर भन्नु न हामी, अब हेर्नु होला यहाँ, अब जति थिच्नु न तपाईँले, उसले कन्टिन्यू दिँदै दिँदैन। किन दिँदैन भन्दाखेरि यो बाहिर आएको छ सिस्टमदेखि बाहिर। अब यसलाई सिस्टमलाई जोडिदिनुहोस्। अब थिच्दाखेरि हाल्नुहोस् त यहाँ, अब थिच्दाखेरि बल्ल चुलो बल्यो। एउटा फुत्कियो, चुँडियो, काटियो। अब रेगुलर फुट्यो आफैमा हेर्नु होला, भ्याट एउटा पुरानो भयो फुट्यो, के भयो त, के डराउनु। अब यसमा ग्यासै आएको छैन हेर्नुलाई, चाहे रेगुलेटर खराबीले फुटोस् टुटोस्, पाइप खराबीले फुटोस् टुटोस्, डिभाइडरको खराबले टुटोस् फुटोस्, यसले अटो कट गरिदिन्छ। अब एउटा पक्ष के छ भने अब यहाँ प्राकृतिक प्रकोपको एउटा घटनालाई पनि यसले जोगाउँछ। कसरी भने जस्तै भुइँचालो आयो खाना पकाइरहेको बेलामा, अब कुनै कारणले भर्टिकल होरिजेन्टलमा कसरी आउला भुइँचालो थाहा छैन, आयो भने त हामी रेगुलेटर बन्द गर्छौँ गर्दैनौँ, ज्यान जोगाउन भाग्छौँ नि, चालिरहेको चुलो भन्छौँ। के त भोलि तपाईँको त्यो घरमा फँसेका मान्छेहरू पनि त आगलागी नहुँदा बचाउन सकिन्छ नि त, होइन भन्नु त। तर यस्तो बेलामा यो डिभाइस छ भने करोडौँको घर बचाइदिन्छ, त्यहाँ फँसेको मान्छे पनि जल्नु पर्दैन है, ग्यासकाबाट हुने विनाशलाई रोक्छ। भुइँचालो आयो, जस्तै भुइँचालो बनिदिनुहोस् म्याम, हजुर अब एकछिनमा भुइँचालो बनिदिनु, चुलो बलिराख्यो भुइँचालो।
उतै जानु।
अब सिलिन्डर यस्तो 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 भाइब्रेसन हल्लाउनु त, सिलिन्डर हल्लाउनु, छोडिदिनुहोस् बिस्तारै, अब बिस्तारै हल्ला, त्यसरी होइन,
यत्रो ठुलो भुइँचालो त नआउला,
ल ल ल ठिक छ, आइसक्यो, बन्द भइसक्यो,
आइसकेछ। त्यत्रो सिलिन्डर हल्लिने गरी भुइँचालो त नआउला।
हल्लिने होइन। यस्तो अब यस्तो उहाँले पढिहाल्नु भएको यसो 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 भयो भने यो किन, यसको साइन्स के हो भने यो भित्र तरल छ है, त्यो भएकोमा फेरि हुन्छ, नभएकोमा हुँदैन, नभएकोमा खतरा पनि हुँदैन, भएकोमा हुने हो। के भन्छ त्यो तरलीकरण बनाएको हुँदा त्यो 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 हल्लिन्छ नि बेसरी, हल्लिने क्रममा त्यो डिभाइसले सेन्स के गर्छ भने मलाई काहीँ एउटा बाहिरी प्रभाव दबाब परेको छ, त्यस कारणले म निभाइदिन्छु भनेर उसले निभाइदियो। भनेपछि करोडको घर जोगायो, त्यहाँ फँसेको मान्छे जोगायो, यो उपकरणलाई यसरी रिसर्च गरेर बनायो। अब चुलो बल्दैन, चुलो बाल्नको लागि हजुरले यहाँ यसरी हात थिच्नुपर्ने हुन्छ। अब खाना पकाउनु पऱ्यो, भुइँचालो सुरु के हो, पकाएर के चिज खाना पऱ्यो भने तपाईँले थिच्नुपर्ने हुन्छ, 1 टाइम 2 टाइम, त्यसपछि थिच्नु परेन, नसकिन्जेसम्म। अब फुत्क्यो, चुड्यो, काटियो, बन्द भइहाल्यो। ल हेर्नु, भन्दा भइहाल्यो। अब घरमा सानोभन्दा सानो ग्यास चुहेको छ भने थाहा पाउने हाम्रो नाक हो होइन। अब नाकले काम नगर्ने यसले काम गर्छ। कसरी काम गर्छ भने स्वास्थ्य परीक्षण गरे जस्तै यसले लिक परीक्षण गर्न सकिन्छ है। त्यो राम्ररी बुझेर जानु होला। तपाईँको कहीँ कतै खराबी छ कि छैन भन्ने कुरा 100% कन्फर्म बनाइदिन्छ, तपाईँलाई रिपोर्ट नै दिन्छ यो डिभाइसले। अब तपाईँले के गर्नुहुन्छ, ल यसरी थिच्नुहुन्छ अनि त्यो सुई हुन्छ घडीको कालो सुई, त्यो माथि आएको हुन्छ। अब 1 मिनट तपाईँले यो रेगुलेटरको होइन, यो डिभाइसको यो म्यानुअललाई अफ गरिदिनुहोस् अनि त्यो सुई हेर्नुहोस् म्याम, हेर्नुहोस् त यो सुई माथि छ, ल सुई माथि छ है एउटा, देख्नुभयो? त्यो सुई 1 मिनटसम्म बन्द गर्दा तल डाउन भयो भने तपाईँको माइनर लिक कहीँ कतै छ भन्ने कुरो कन्फर्म गरेको, तर डाउन भएन जहाँको त्यही छ भने नि लिक छैन। जस्तै अहिले डाउन छैन है। अब हेर्नु होला, म यहाँ तपाईँको हेर्नुहोस्, यहाँ बबल आउँछ, यहाँको लिक त्यहाँ देखाउँछ, त्यहाँ हेर्नु होला तपाईँले, त्यहाँ सुई झऱ्यो भने झऱ्यो भनिदिनु है, झऱ्यो। यहाँ हेर्नु त के आयो,
यता ग्यास आयो।
हो, यता ग्यास लिक भयो, यहाँको लिक त्यहाँ देखाइदियो कि। यहाँ बाहिर यति टाढाको लिक त्यहाँ देखाउन सक्ने उपकरण भनेको सानो हो त, सानो दिमाग लगाएर बनाएको त विज्ञानले बनाएन। भनेपछि यो उपकरणले पूर्ण रूपमा सुरक्षा प्रदान गर्छ भन्न खोजेको। कस्तो लाग्यो यो हजुरहरूलाई? ठिक छ? ठिक लाग्यो है? ठिक छ। अब म त यो तपाईँहरूले राख्नुहोस् त भन्दै भन्दिनँ।